नमस्कार, आज म तपाईहरु समक्ष उज्जायी प्राणायाम कसरी गर्ने त यसका 6वटा विभिन्न भेरिएसनहरू लिएर आएको छु। तपाईले यो भिडियो हेरिसकेपछि उज्जायी प्राणायाम एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। प्राय गरेर तपाईले हेरेका भिडियोहरूमा इन्कम्प्लिट भेरिएसनहरू भनेको एउटा दुईटा भेरिएसनहरू देखाइएको होला, तर 6वटा भेरिएसन भएको भिडियो सायदै हेर्नु भएको छैन होला। छैन भने यो भिडियो तपाईको लागि एकदमै लाभदायक हुनेछ, उपयोगी हुनेछ। तपाईले राइट तरिकाले उज्जायी प्राणायाम गर्न सक्नुहुनेछ। त्यस्तै म यो भिडियोमा उज्जायी प्राणायाम भनेको के हो, यसको फाइदा के हुन्छ, यसको साइन्टिफिक कारण के हो त, उज्जायी गर्नाले कसरी हाम्रो शरीरलाई लाभ पुग्छ त, यो सम्पूर्ण कुराहरू दिँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला र लाभ उठाउनुहोला। अब जाउँ उज्जायी ब्रिदिङ भनेको के हो त। उज्जायी ब्रिदिङलाई भिक्टोरियस ब्रिदिङ पनि भनिन्छ। भिक्टोरियस ब्रिदिङ भनेको नेपालीमा भन्यो भने विजयी श्वास प्रश्वास प्रक्रिया भनेको तपाईले विजय प्राप्त गर्नुहुन्छ। केसँग त? जति पनि तपाईको दुःख कष्टहरू छन्, जति पनि हेल्थका समस्याहरू छन्, त्यो माथि विजय प्राप्त गर्नुहुन्छ। त्यसकारण यसलाई भिक्टोरियस ब्रेथ भनेर भनिन्छ। यो जसरी बच्चाहरूले अथवा वयस्कहरूले, बुढाहरूले सुत्दाखेरि एउटा घुरेको आवाज निकाल्छन् नि, हो त्यस्तै आवाज निकालेर गरिने ब्रिदिङ हो। हाम्रो घाँटीमा घर्षण पैदा गरिकन त्यो आवाज निकालिन्छ, जसलाई हामीले उज्जायी ब्रिदिङ भनेर भन्छौँ। समुद्रमा त्यो समुद्रको छाल चले जस्तो, त्यसकारणले यसलाई ओसन ब्रिदिङ पनि भनिन्छ। यसको अत्यन्तै राम्रो फाइदा भएको कारणले गर्दा यसलाई रानी प्राणायाम पनि भनेर भनिन्छ। त्यसकारण यसको महत्त्व असाध्यै धेरै छ, राम्रो छ। यसलाई गर्न सिक्नुहोस्, राम्रोसँग गर्नुहोस् है त। अब यसको अर्को राम्रो कुरा भनेको तपाईँ जुन ठाउँमा हुनुहोस्, जुन समयमा हुनुहोस्, जे भए पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले कुनै आसना गरिराखेको हुनुहुन्छ, त्यो अवस्थामा पनि तपाईँले उज्जायी ब्रिदिङ गर्न सक्नुहुन्छ। मेडिटेसन गर्नु पूर्व उज्जायी ब्रिदिङ गर्न सक्नुहुन्छ। तपाईँ ट्विस्टिङ अथवा ब्याक बेन्डिङ, फरवर्ड फोल्ड भएको अवस्थामा पनि तपाईँले उज्जायी ब्रिदिङ लगाउन सक्नुहुन्छ। उज्जायी प्राणायामलाई हाम्रो मेडिटेसनलाई सघन बनाउनको लागि तथा हाम्रो पोस्चर्सहरूलाई डिप लेभलमा लैजानको लागि प्रयोग गर्ने गरिन्थ्यो। हाम्रो हठयोग प्रदीपिका र पतञ्जलि योग सूत्रले त्यही भनेर भन्छ। अब कुरा गरौँ यति महत्त्वपूर्ण उज्जायी प्राणायामले साँच्चीकै हामीलाई कसरी फाइदा पुर्याइराखेको हुन्छ त। अलिकति साइन्टिफिक तरिकाले तपाईँलाई अगाडि लिएर जान्छु म। हाम्रो यो घाँटीको भागमा कोरोटिड आर्टरी रहेको हुन्छ। कोरोटिड आर्टरीलाई हामीले दुई भागमा विभाजन गरेका हुन्छौँ, दुईटा ब्रान्चिङ भएर गएको हुन्छ। पहिलो छ internal carotid artery. Internal carotid आर्टरीले जति पनि अक्सिजनेटेड ब्लड छ नि त्यसलाई हाम्रो ब्रेनसम्म लैजानको लागि सहयोग गरिरहेको हुन्छ। त्यस्तै एक्सटर्नल कोरोटिड आर्टरी जसले जति पनि अक्सिजनेटेड ब्लड छ त्यसलाई हाम्रो यो फेस भयो, नेक भयो, स्काल्प भयो, यो एरियामा लैजानको लागि सहयोग गरिरहेको हुन्छ। अब यी दुवै इन्टर्नल र एक्सटर्नल कोरोटिड आर्टरी जहाँबाट ब्रान्च भइरहेका हुन्छन्, जस्तो मान्नुहोस् कि यसरी दुईवटा ब्रान्च भएको छ। अब यो ब्रान्चको तल्लो भागमा यहाँनिर एउटा डल्लो स्ट्रक्चर हुन्छ जसलाई हामीले कोरोटिड साइनस भनेर भन्छौँ। कोरोटिड साइनसको काम चाहिँ एउटा प्रेसर सेन्सरको जस्तै हो। प्रेसर सेन्सर भनेको जब तपाईँले श्वास लिइराखेको हुनुहुन्छ त्यो कोरोटिड साइनसमा एउटा प्रेसर परिरहेको हुन्छ। त्यो प्रेसरको आधारमा तपाईँको ब्लड प्रेसरलाई कसरी रेगुलेट गर्ने, हार्टबिटलाई कसरी एडजस्ट गर्ने, यो कुरा चाहिँ यसले गरिरहेको हुन्छ। त्यसकारण एकदमै महत्त्वपूर्ण छ। तपाईँले श्वास लिँदाखेरि जति तपाईँले कोरोटिड साइनसमा प्रेसर दिइराखेको हुनुहुन्छ नि, त्यसकै आधारमा तपाईँको ब्लड प्रेसर, तपाईँको हार्ट रेट रेगुलेट भइरहेको हुन्छ। त्यसकारणले जति बेला पनि हामी उज्जायी प्राणायाम गर्छौँ, एउटा घाँटीको यो भागमा प्रेसर दिएर श्वासलाई भित्र लैजाने अथवा बाहिर निकाल्ने क्रियाहरू गरिरहेका हुन्छौँ, जसको कारणले गर्दा हाम्रो ब्लड प्रेसर, हाम्रो हार्टबिट एकदमै रेगुलेट भइरहेको हुन्छ। यो बुझ्नु अत्यन्तै आवश्यक छ। अब जुन उज्जायी प्राणायामको अर्को फाइदा भनेको जति पनि जीवजन्तुहरू छन् उनीहरू जसले लामो समयसम्म श्वासलाई लिने, रोक्ने र फाल्ने गरेको छ, उनीहरूको जीवन लामो देखिएको छ। जसको छोटो छोटो ब्रेथहरू छ नि, जसले छिटो छिटो श्वास प्रश्वास गरिरहेको हुन्छ, उनीहरू चाहिँ कम बाँचेको देखिन्छ। लामो श्वास लिनेमा जस्तो तपाईँको कछुवा हुनसक्छ, व्हेल हुनसक्छ, हात्ती हुनसक्छ, यिनीहरू लामो श्वास प्रश्वास गर्छन्, त्यस कारणले गर्दा लामो समयसम्म बाँचेका हुन्छन्। छोटो श्वास लिने मुसा भयो, बिरालो भयो, खरायो भयो, यिनीहरू कुकुर, यिनीहरू चाहिँ छिटो छिटो श्वास प्रश्वास गर्ने गर्छन्, त्यस कारणले गर्दा यिनीहरूको आयु पनि कम हुन्छ। उज्जायी प्राणायामले हाम्रो श्वासलाई लामो गराउनको लागि सहयोग गरिरहेको हुन्छ। हामीले लामो रूपमा श्वास लिइरहेका हुन्छौँ, लामो रूपमा श्वास फालिरहेका हुन्छौँ। श्वास लिने र फाल्ने क्रममा यो घाँटीको भागमा प्रेसर दिइरहेका हुन्छौँ। म तपाईँलाई पछि प्र्याक्टिकल गर्ने बेलामा सिकाउँछु। अहिलेलाई अब फाइदाहरू के के छन् त, अरू फाइदाहरू के हुन् त उज्जायी प्राणायामका भन्दाखेरि तपाईँको ब्लड प्रेसरलाई राम्रो गर्छ, इम्प्रुभ गर्छ। त्यस्तै गरी थकान छ भनेदेखि थकानलाई कम गर्नको लागि एकदमै सहयोग गर्छ। यदि स्ट्रेस, एन्जाइटी छ, रेस्टलेसनेस छ भनेदेखि तपाईँलाई त्यो कम गर्नको लागि एकदमै महत्त्वपूर्ण छ। फोकस भइरहेको छैन, कुनै काम गर्न खोज्नुहुन्छ तर डिस्ट्र्याक्सन भइरहेको छ भनेदेखि तपाईँलाई त्यो डिस्ट्र्याक्सन हटाउनको लागि यो एकदमै महत्त्वपूर्ण छ। मेडिटेटिभ स्टेटमा जानको लागि हाम्रो हठयोग प्रदीपिकाले नै भनेको छ, एकदमै राम्रो छ। तपाईँले मेडिटेसनमा जानुभन्दा अगाडि यो उज्जायी प्राणायाम गर्नुभयो भने साह्रै नै राम्रो मानिन्छ। त्यस्तै कसैलाई थाइरोइड सम्बन्धी समस्या छ भनेदेखि त्यसको लागि असाध्यै राम्रो छ। यो भोकल कर्डको समस्या छ भनेदेखि उहाँहरूको लागि पनि एकदमै राम्रो हुन्छ। रक्त सञ्चार राम्रो गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँलाई जति पनि स्वास्थ्य सम्बन्धी विभिन्न समस्या हुन्छ, घाँटी सम्बन्धी समस्या छ, श्वास प्रश्वासमा समस्या आइरहेको छ भनेदेखि यो प्राणायामले तपाईँलाई एकदमै राम्रो गर्छ। त्यसकारण यिनीहरूलाई बुझ्नुहोस् र केही कुरा जस्तो प्रिकसन पनि अपनाउनु पर्ने हुन्छ। जस्तै तपाईँको लो ब्लड प्रेसर छ भनेदेखि प्लिज नगर्नु होला, उज्जायी प्राणायाम नगर्नु होला। किनभने यसले जब हामी प्रेसर दिएर उज्जायी प्राणायाम गरिरहेका हुन्छौँ त्यसले अझै प्रेसर डाउन गरिदिन्छ। हाई ब्लड प्रेसर छ भने एकदमै राम्रो हुन्छ, तपाईँको प्रेसरलाई लो गर्नको लागि सहयोग गर्छ। तर लो ब्लड प्रेसरमै हुनुहुन्छ भने नगर्नु होला। र अर्को भनेको तपाईँलाई जस्तो एकदमै इन्ट्रोभर्ट खालको मान्छे हुनुहुन्छ सपोज तपाईँ भनेदेखि तपाईँ साँच्चीकै स्पिरिचुअल जर्नी गर्ने हो, मेडिटेटिभ स्टेटमा जाने हो भने उज्जायी गर्नु होला। होइन भने तपाईँलाई यसले अझै इन्टर्नल स्टेटमा लिएर जान्छ। त्यसकारण यदि तपाईँ एक्स्ट्रोभर्ट हुनुहुन्छ र इन्टर्नल जर्नी गर्न चाहनुहुन्छ भने उज्जायी प्राणायाम गर्न सक्नुहुन्छ। होइन तपाईँ पहिलेदेखि नै इन्ट्रोभर्ट हुनुहुन्छ र स्पिरिचुअल जर्नी पनि गर्न चाहनुहुन्न भनेदेखि यसलाई नगर्दा नै राम्रो हुन्छ। स्पिरिचुअल जर्नीको लागि चाहिँ यो एकदमै राम्रो हो। अब जाउँ छवटा भेरिएसन कसरी कसरी हामीले उज्जायी प्राणायाम गर्न सकिन्छ त। पहिलो भेरिएसनतर्फ जाउँ है त। यो प्राय गरेर धेरैजसो टिचरहरूले सिकाउने भेरिएसन अन्तर्गत पर्छ, यो नर्मल भेरिएसन अन्तर्गत पर्छ, जसमा हामीले श्वासलाई नाकबाट लिन्छौँ र हामीले उज्जायी श्वास निकाल्छौँ र श्वासलाई बाहिर फाल्छौँ, त्यो अवस्थामा पनि उज्जायी श्वास निकाल्छौँ। हेर्नुहोस् है त, उज्जायी श्वास भनेको तपाईँको यहाँनिर घाँटीमा घर्षण भएको श्वास आउनुपर्ने हुन्छ अथवा भनौँ घुरेको जस्तो श्वास आउनुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, यो नर्मलमा कसरी गरिन्छ भने तपाईँ नाकबाट दुवै नाकको प्वालबाट श्वासलाई लिनुहुन्छ, श्वास लिँदै जाँदाखेरि यहाँनिर घर्षण भएको आवाज आउनुपर्ने हुन्छ। अब होल्डिङ प्र्याक्टिस तपाईँले यदि अलिकति एडभान्स हो भने गर्नुहोस्, होइन भने नगर्दा पनि हुन्छ। अनि पुनः एक्सहेल गर्नुहुन्छ, एक्सहेल गर्दाखेरि पुनः यहाँनिर घर्षण आउँछ है त। मुखलाई बन्दै राख्छौँ र नाकबाट मात्रै हामीले श्वास लिने र फाल्ने क्रिया गर्छौँ। अब म तपाईँलाई देखाउँछु, जसरी मैले अलिकति आवाज बढी निकालेर तपाईँलाई देखाउँछु, किनभने हुनुपर्ने भन्दा बढी आवाज निकालेन भने मेरो माइकमा नआउन पनि सक्छ, तपाईँलाई के गरेको के गरेको थाहा नहुन सक्छ। तर नर्मलमा गर्दाखेरि हामीले के भनिन्छ भने तपाईँले उज्जायी ब्रिदिङ गर्दा तपाईँलाई भित्र चाहिँ श्वास तपाईँले लिएको फालेको स्नोरिङ साउन्ड आएको त्यस्तो चाहिँ हुनुपर्छ तपाईँ आफूलाई। तर अरूको लागि चाहिँ आवाज नआएको राम्रो भनेर भनिन्छ है त। अब म चाहिँ अलिकति बढी श्वास निकालेर, अलिकति आवाज बढी निकालेर नै तपाईँलाई देखाउँछु, किनभने तपाईँले सुन्नुपर्छ, बुझ्नुपर्छ है त। अब श्वासलाई लिउँ दुवै नाकबाट, श्वासलाई बाहिर फालौँ दुवै नाकबाट। अब तपाईँले यो उज्जायी प्राणायाम गर्दाखेरि ज्ञान मुद्रा लगाएर बस्न पनि सक्नुहुन्छ, चिन मुद्रा लगाएर पनि बस्न सक्नुहुन्छ। अब त्यो तपाईँको इच्छा। अब मैले तपाईँलाई जस्ट कसरी गर्न सकिन्छ त भनेर मात्रै देखाउन खोजेँ। नर्मल भेरिएसनमा हामीले श्वासलाई लिन्छौँ, यो मैले नर्मल भेरिएसन गरेँ। श्वासलाई ठिक्क गतिमा राखेको छु, धेरै लामो पनि गरेको छैन, धेरै छोटो पनि गरेको छैन। यसरी तपाईँले श्वास लिनुहुन्छ। श्वास लिँदाखेरि यहाँनिर तपाईँको यो घुरेको जस्तो आवाज आइरहेको हुन्छ है। यसलाई हामीले नर्मल भेरिएसन भनेर भनौँ। अब दोस्रो भेरिएसनमा जाँदाखेरि अनुलोम उज्जायी प्राणायाम भनेर भनिन्छ। अनुलोम उज्जायी प्राणायाममा अनुलोम भन्ने बित्तिकै जति पनि श्वास तपाईँले लिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको टाउको तर्फ गएको हुनुपर्छ है। अनुलोम भन्ने बित्तिकै तपाईँको टाउको तर्फ गएको हुनुपर्छ। विलोम भन्ने बित्तिकै तपाईँको टाउकोबाट तल झरेको हुनुपर्छ, अपोजिट हुनुपर्छ। यो कुरालाई बुझ्नुहोला। दोस्रो भेरिएसन अनुलोम उज्जायी प्राणायाम। अनुलोम उज्जायी प्राणायाममा हामीले श्वास लिँदाखेरि उज्जायी ब्रेथको साथ लिन्छौँ। केही समय तपाईँ यदि एडभान्स प्र्याक्टिसनर हो भने होल्ड गर्नुहोस्, होइन भने होल्ड नगरिकन एक्सहेल गर्दा पनि हुन्छ। मैले होल्डिङ प्र्याक्टिस सहित सिकाउँछु यहाँ। तपाईँ श्वास लिनुहुन्छ उज्जायी ब्रेथको साथ भनेको तपाईँको यो घाँटीमा घर्षण हुने गरी केही समय होल्ड गर्नुहुन्छ र त्यसलाई एउटा नस्ट्रिलबाट भनेको सपोज गरौँ कि राइट नस्ट्रिलबाट फाल्नुहुन्छ। पुनः तपाईँ श्वास लिनुहुन्छ उज्जायी ब्रेथ, त्यस्तै गरी त्यसलाई होल्ड गर्नुहुन्छ र अब अर्कोबाट फाल्नुहुन्छ। बुझ्नुभयो नि होइन? लिँदाखेरि उज्जायी ब्रेथको साथ लिने, यहाँ श्वासलाई घर्षण गराएर लिने र फाल्दाखेरि एकचोटि दाहिनेबाट फाल्ने, अर्कोचोटि देब्रेबाट फाल्ने। पुनः श्वास लिने, एकचोटि दाहिनेबाट फाल्ने, अर्कोचोटि देब्रेबाट फाल्ने। त्यो प्रक्रिया हामीले दोहोऱ्याइराख्छौँ। तपाईँलाई क्लियर गर्नको लागि हेर्नुहोला। तपाईँ ज्ञान मुद्रा, चिन मुद्रा, जुन मुद्रा लगाएर पनि बस्न सक्नुहुन्छ। अब तपाईँले श्वास लिनुहोस्, उज्जायी ब्रेथका साथ श्वास लिनुहोस्। उज्जायी ब्रेथको साथ श्वास लिने भनेको घाँटीमा आवाज आउने गरी श्वास लिनुहोस्, होल्ड गर्नुहोस् र श्वासलाई बाहिर फाल्नुहोस् एउटा नस्ट्रिलबाट है त। ल, अब हेर्नुहोस्, जस्तो मैले श्वास लिएँ, श्वासलाई रोकेँ। अब म दाहिने नस्ट्रिलबाट श्वासलाई बाहिर फाल्छु। यसमा चाहिँ उज्जायी लगाउनु पर्दैन, नर्मल एक्सहेलेसन गर्दा हुन्छ, नर्मल श्वास फाल्दा हुन्छ। अब पुनः श्वास दुवै नस्ट्रिलबाट उज्जायी ब्रेथका साथ लिन्छु, होल्ड गर्छु। अघि मैले दाहिनेबाट फालेको थिएँ, अब मैले देब्रेबाट श्वासलाई बाहिर फाल्छु। उज्जायी ब्रेथको साथ श्वास लिएँ, रोकेँ। अब अघि देब्रेबाट फालेको थिएँ, अब दाहिनेबाट श्वासलाई बाहिर फाल्छु। पुनः श्वासलाई उज्जै ब्रेथका साथ लिएँ, होल्ड गरेँ, अघि दाहिनेबाट फालेको थिएँ, अब चाहिँ देब्रेबाट श्वास फालेँ। क्लियर भयो होला हैन? श्वास लिँदा उज्जै ब्रेथको साथ घाँटीमा घर्षण हुने गरी श्वास लिने, होल्ड गर्ने, राइटबाट फाल्ने, पुनः श्वास लिने, होल्ड गर्ने, लेफ्टबाट फाल्ने, पुनः श्वास लिने, होल्ड गर्ने, राइटबाट फाल्ने, पुनः श्वास लिने, होल्ड गर्ने, लेफ्टबाट श्वास फाल्ने। बुझ्नुभयो होला हैन? यसलाई हामीले अनुलोम उज्जयी प्राणायाम भनेर भन्छौँ। अब जाउँ विलोम उज्जयी प्राणायाम। विलोम उज्जयी प्राणायाममा हामीले के गर्छौँ त भन्दा अघि हामीले जुन श्वास माथि गएको बेलामा उज्जयी गरेका थियौँ, श्वास चाहिँ हाम्रो टाउकोतर्फ गएको बेलामा उज्जयी गरेका थियौँ। अब श्वास फालेको बेलामा, टाउकोबाट तलतिर झरेको बेलामा चाहिँ हामी उज्जयी गर्छौँ। भनेको इनहेल गर्दा तपाईँले श्वास लिँदाखेरि नर्मल श्वास लिनुहुन्छ, होल्ड गर्नुहुन्छ, एक्सहेल गर्दाखेरि तपाईँले उज्जयी ब्रेथको साथ एक्सहेल गर्नुहुन्छ है त। अब हामीले के गर्छौँ भने हेर्नुहोस् है, पहिला तपाईँले लेफ्टबाट श्वास लिनुहोस्, नर्मल श्वास, यसमा उज्जयी लगाउनु पर्दैन। जस्तो होल्ड गर्नुहोस्। अब दुवै नोस्ट्रिलबाट, दुवै प्वालबाट स्नोरिङ साउन्ड निकालेर, घुरेको साउन्ड निकालेर श्वासलाई उज्जयी साउन्डमा श्वासलाई बाहिर फाल्नुहोस्। अब दाहिनेबाट श्वास लिनुहोस्, रोक्नुहोस् र उज्जयी ब्रेथ लगाएर बाहिर श्वासलाई फाल्नुहोस्। बुझ्नुभयो होला होइन? अब हेर्नुहोस् है, एकचोटि म तपाईँलाई सिक्वेन्समै देखाउँछु। जस्तो लेफ्टबाट म श्वास लिन्छु पहिला, होल्ड, उज्जयी एक्सहेल। अब पुनः राइटबाट श्वास, होल्ड, उज्जयी एक्सहेलेसन। पुनः लेफ्टबाट श्वास, होल्ड, उज्जयी एक्सहेलेसन। राइटबाट श्वास, होल्ड, अब लेफ्ट दुईटै नोस्ट्रिलबाट एक्सहेलेसन। यसरी हामीले विलोम उज्जयी प्राणायाम गर्न सक्छौँ है। अनुलोममा हामीले के गरियो भने श्वास लिँदाखेरि उज्जयी गरियो, विलोममा हामीले श्वास फाल्दाखेरि उज्जयी गरियो। अब जाउँ चौथो भेरिएसन, जसलाई हामीले प्रतिलोम उज्जयी प्राणायाम भनेर भन्छौँ। प्रतिलोम उज्जयी प्राणायाममा हामीले उज्जयीका साथ इनहेल गरिन्छ, श्वासलाई नाकबाट उज्जयीका साथ इनहेल गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ। अब लेफ्टबाट एक्सहेल गर्नुहुन्छ, श्वासलाई बाहिर फाल्नुहुन्छ, पुनः होल्ड गर्नुहुन्छ, लेफ्टबाटै लिनुहुन्छ, पुनः होल्ड गर्नुहुन्छ र एक्सहेल गर्नुहुन्छ दुवै नाकको प्वालबाट, जहाँ उज्जयी लगाउनुहुन्छ र पुनः होल्ड गर्नुहुन्छ है त। भनेको मतलब तपाईँले उज्जयीका साथ इनहेल गर्नु पर्यो, अब होल्ड, लेफ्टबाट श्वासलाई बाहिर फाल्ने, नर्मल श्वास, पुनः होल्ड, अब लेफ्टबाटै श्वास लिने, नर्मल श्वास, होल्ड। अब एक्सेल गर्दा उज्जै लगाएर एक्सेल गर्ने, बुझ्नुभयो होइन? सुरुको इनहेलमा हामीले उज्जै लगाएर गर्छौँ, लास्टको एक्सेलमा हामीले उज्जै लगाएर गर्छौँ, बिचमा लेफ्ट नस्ट्रिलबाट एक्सेल इनहेल दुवै गर्छौँ है त। भनेको इनहेल, इनहेल उज्जै, hold, exhale left, hold, inhale left, hold, exhale Ujjayi, hold. यो भयो लेफ्ट नस्ट्रिलको लागि मात्रै, जहाँ हामीले इनहेल र एक्सेल जुन छ लेफ्टबाट मात्रै गरेका थियौँ। अब यसलाई हामीले राइटबाट पनि गर्न सक्छौँ है त। राइट साइडमा गर्दाखेरि चाहिँ तपाईँले इनहेल उज्जै फर्स्टमा, inhale Ujjayi, hold, exhale right, normal, hold, inhale right, normal, hold, exhale Ujjayi, hold. यसलाई हामीले प्रतिलोम उज्जयी प्राणायाम भनेर भन्छौँ। भनेको पहिला उज्जयीमा इनहेल गर्ने, होल्ड गर्ने, लेफ्टबाट एक्सेल गर्ने, होल्ड गर्ने, लेफ्टबाट इनहेल गर्ने, होल्ड गर्ने, एक्सेल उज्जयी गर्ने, होल्ड गर्ने। अब पुनः इनहेल उज्जयी गर्ने, होल्ड गर्ने, एक्सेल राइट गर्ने, होल्ड गर्ने, इनहेल राइट गर्ने, होल्ड गर्ने, एक्सेल उज्जयी गर्ने। यो प्रक्रियालाई हामीले right left right left right left गरेर गरिरहेको छौँ। यसलाई हामीले प्रतिलोम उज्जयी प्राणायाम भनेर भन्छौँ। अब जाउँ पाँचौँ भेरिएसनमा। पाँचौँ भेरिएसनमा हामीले शीतली प्राणायाममा उज्जयी लगाउँछौँ। शीतली उज्जयी भनेको तपाईँले इनहेल गर्नुहुन्छ शीतली लगाएर है। शीतली प्राणायाम तपाईँले थाहा छ कि छैन? शीतली प्राणायाम पहिला जान्नु भएको छ कि छैन? शीतली प्राणायाममा हामीले जिब्रोलाई यसरी फोल्ड गरेर श्वासलाई भित्र लिन्छौँ र एक्सेल गर्दाखेरि उज्जयी लगाउँछौँ। तपाईँले यदि होल्ड गर्ने प्र्याक्टिस गर्नुहुन्छ भने होल्ड पनि गर्न सकिन्छ। होल्ड गरेको समयमा जिब्रोलाई हाम्रो यो माथिल्लो, यो मुखको माथिल्लो सफ्ट प्यालेटमा लगेर जिब्रोलाई यसरी राख्न सकिन्छ है त। ल, अब म तपाईँलाई भनिहाल्छु शीतली उज्जयी कसरी गर्ने त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले जिब्रोलाई यसरी फोल्ड गरेर श्वासलाई भित्र लिनुहुन्छ। त्यस्तै गरी केही समय होल्ड गर्नुहुन्छ र बाहिर श्वास फाल्नुहुन्छ उज्जयी लगाएर है त। जस्तो अब तपाईँले श्वास होल्ड गर्दा जिब्रोलाई माथिपट्टि राखेर अब श्वास फाल्दा उज्जयी लगाउने, श्वास लिँदा शीतली लगाउने,
श्वास फाल्दा उज्जायी।
यसरी तपाईले शीतली उज्जायी प्राणायाम पनि गर्न सक्नुहुन्छ। अब अन्तिम भेरिएसन, छैटौं भेरिएसन, तपाईले उज्जायी प्राणायाम गर्दा च्यान्टिङ पनि गर्न सक्नुहुन्छ। पहिला तपाईले इन्हेल गर्नुहुन्छ, इन्हेल गर्दाखेरि उज्जायी लगाउनुहुन्छ र जब च्यान्टिङ गर्नुहुन्छ नर्मल तपाईले जसरी च्यान्टिङ गर्नुहुन्छ त्यसै गरी च्यान्टिङ गर्नुहुन्छ। जस्तो हामीले ओम गर्नु पर्यो होइन, ओम गर्नु पर्यो भने नर्मल ओम हामीले कसरी गर्छौँ त भन्दा अब तपाईले श्वास लिँदाखेरि नर्मल श्वास लिनुहुन्छ, नर्मल श्वास लिनुहुन्छ, यो हाम्रो नर्मल भयो। अब उज्जायी लगाएर च्यान्टिङ कसरी गर्ने त भन्दाखेरि तपाईले पहिला जुन श्वास लिनुहुन्छ नि, श्वास लिँदा उज्जायी लगाउने अनि ओम च्यान्टिङ गर्ने, पुनः उज्जायी गर्ने, ओम च्यान्टिङ गर्ने, उज्जायी गर्ने, ओम च्यान्टिङ गर्ने। ल हेर्नुहोस् है त कसरी भने तपाईले पहिला उज्जायी ब्रेथ लिनुहुन्छ है, जसरी अब उज्जायी ब्रेथ लिनुहुन्छ, अब उज्जायी ब्रेथ लिनुहुन्छ, यसरी च्यान्टिङ गर्दाखेरि च्यान्टिङ नर्मल च्यान्टिङै हुन्छ, तर जब तपाईले त्यो श्वास लिनुहुन्छ नि त्यो बेलामा उज्जायी ब्रेथ लगाउनुहुन्छ, यो घाँटीमा घर्षण गरेर श्वास लिनुहुन्छ। यसरी यदि तपाईले उज्जायी प्राणायाम राम्रोसँग गर्नुभयो भने तपाईको जति पनि श्वास प्रश्वास सम्बन्धी समस्याहरू छन् त्यो पनि दूर भएर जान्छन्। तपाईको शरीरको ब्लड प्रेसरहरूलाई मेन्टेन गर्न सहयोग गर्छ। भोकल कोर्ड सम्बन्धी समस्या भएकाहरूलाई पनि एकदमै राम्रो हुन्छ, थाइरोइड भएकालाई एकदमै राम्रो हुन्छ र तपाईले जीवनमा स्वास्थ्य पुनः रिगेन गर्न सक्नुहुन्छ। त्यसकारण यसको सम्पूर्ण भेरिएसनलाई राम्रोसँग बुझेर राम्रोसँग जानेर पर्फेक्ट तरिकाले गर्नुहोस् है त। नमस्कार।